7 बज्यो होला होइन? 6:30 भयो कि 6:30, 6:30 भयो होला सायद। 9:30 भयो।
भरे लेखाने।
जाने भिडियो गराएर। ओहो, आइसक्रिम त छैन होला। के छ, के छ दाजु, के छ? नमस्ते हजुर। ल एउटा ड्यु खाम होइन, ड्यु होइन, खाँदै हिँड्दाखेरि मजा होला कि। के छ ल, कति रुपियाँ भन्नु त?
10 रुपियाँ सङ्गीता 10 रुपियाँ सेन्टर
सेन्टर फ्रुट छ कि हाजमोला छैन? अरू के छ? अरू हजुर हजुर, अरू के हो, के हो भन्नुहोस् त।
पत्रकार हो हजुर, कहाँको हो?
म यहीँको लोकल हो।
बाढी पीडित हो हामी।
हजुर
नेपाल सरकारले अझसम्म हामीलाई चाहिँ एउटा जुन राहत वितरण नगरेको एकदमै दुःखमा छौँ।
हजुर
सर, अब यो तत्काल चाहिँ नेपाल सरकारले यो राहत हामीले पाइरहेको छैन। नेपाल सरकारबाट आएको चाहिँ यो राहत नआएकोमा हामी अलि दुखी पीडित छौँ। अझ पनि यस्तै ठाउँमा खोलाको छेउमै छौँ।
हजुर
तत्काल चाहिँ अब यो जुन यो बाढी पीडितहरूको घर बनाउने बारेमा यो रकम नआएकोमा यो तत्काल चाहिँ उपलब्ध होस् भन्ने चाहिँ मैले यो आग्रह गर्छु र तपाईँहरूले पनि यो माथि पुऱ्याइदिनु होला सर यो कुरालाई।
हजुर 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 हजुर। त्यही त हाम्रो एउटा युट्युब च्यानल हो होइन, यो मार्फत तपाईँको गुनासो चाहिँ जे सुनिन्छ कि जान्छ।
हजुर सर, हजुर हजुर, त्यही भएर अब यो ठाउँमा अलिकति धेरै क्षति पुगेको हो।
हजुर हजुर
म पनि एकदम पीडित हो, सबै यो पसलको मेरो सबै सिद्धिएको हो।
हजुर
म एकदम दुखी, अहिले दुखी भएर बसेको छु।
एकदम पीडित भएको कारणले अब जुन व्यक्तिले दिएको राहतहरू जे जति पायौँ हामीले।
हजुर।
अहिले यो नेपाल सरकारले चाहिँ उपलब्ध गरेको र नेपाल सरकारले चाहिँ बनाएको कानुनमा हामीले चाहिँ त्यो जुन 4 लाख मध्ये पैसा अझै नपाएको एकदम दुःख लागेको छ।
ए हजुर हजुर, कति जति पाउनुभयो?
त्यो डोनरहरूबाट हामीले पायौँ सर 1,50,60,000 जति पायौँ हामीले डोनर व्यक्तिले दिएको पैसा।
हजुर हजुर, हो 4 लाख मध्ये अब अरू चाहिँ पाउनु बाँकी छ।
हजुर, 4 लाख मध्ये होइन सर, यो व्यक्तिले दिएको पैसा हो।
हजुर। ए हजुर हजुर।
सरकारबाट आउने त्यो 4 लाख मध्येबाट एक रुपियाँ पनि पाइएको छैन।
ए हजुर हजुर
आजसम्म एक कुनै पैसै पाइएको छैन। हामी जहाँसुकैको बाढी पीडित र जहाँसुकैको पीडितहरूले चाहिँ राहत पाए, हामीले चाहिँ सरकारबाट चाहिँ राहत पाइएको छैन।
हजुर हजुर सर हजुर
यसमा त तपाईँ सरकारले पनि अलिकति यो ढोरपाटन नगरपालिका 9 नम्बर हो, म एउटा भीमबहादुर सुनारले एउटा चाहिँ यो जानकारी गरेको हो। एकदम दुखी भएको कारणले को मान्छे आउला र हाम्रो कुरा सुन्देला भन्ने भएको छौँ हामी।
हजुर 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 हो
कसैले चाहिँ हाम्रो कुरै नसुनेको, हामीले धेरैचोटि आग्रह गऱ्यौँ नगरपालिकामा, वाडामा, सबै ठाउँ गऱ्यौँ। एकदमै म दुखी भयो, धेरै मेरो पसलहरू क्षति भएको हो मेरो। पहिला पनि मलेरियाहरूमा दिएको हौँ, अहिले पनि एकदम हामी दुखित छौँ। यो हामीलाई आशा मात्र धेरै भएको छ, आशा भरोसा सबैले दिए, तर यो उपलब्ध गराउन कुनै कसैले पनि नसकेकोमा अलिकति एकदमै पीडित छौँ हामी सर।
हजुर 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 सर हजुर हजुर
अहिले मैले त्यही भने सर।
हजुर हुन्छ सर, आफ्नो विचार राख्नुभयो, एकदम धन्यवाद सर।
हजुर सर,
हजुरले आफ्नो अमूल्य समय दिनुभयो, धन्यवाद सर हजुरलाई।
हजुर सर, हजुर
हजुर हजुर। के छ त अरू के छ?
मिठाईहरू छ
देऊ न केही देऊ न त 10 रुपियाँको। ठिक छ, सेन्टर फ्रुट देऊ ल, सेन्टर फ्रुट, सेन्टर फ्रुट भने त्यही होइन? त्यो सेन्टर फ्रुट त्यो होइन, त्यो होइन, सेन्टर फ्रुट हेर त बाहिर होला, बाहिर, बाहिर रहेछ।
बाहिर छ, बाहिर।
दिनु पर्यो सर।
हजुर ल हजुर, एकदम हजुर,
ल हेर्दैछु।
ल ल हजुर, ल ल धन्यवाद दाजु, ल ल हजुर। कहाँनिर छ अरे? ए यहाँ छ है। यसको एक्सपायर डेट चाहिँ 2022 7/7 हो होइन?
हजुर, 7 महिना 1 गते।
7 महिना 1 गते रहेछ। ल
त्यो झन् एक्सपायर छ 5 महिना।
हो, ल ए यही लैजाउँ है, यही जाउँ। ल हजुर लग्यौँ है, यही लग्यौँ हजुर, ल हजुर ल।
भएमा यस्तो उ भयो भने
हामीले हो ठिकै, हामीले चाहिँ यो एक्सपायर भएको ड्यु पनि लियौँ है, अरू उपाय नै भएन, हामीले नलिन पनि सक्यौँ तर लियौँ है। चाहिँ सुकुरदुङको स्कुल हो यो।
खास त्यो जनगणना हिँड्ने त सोसियोलोजी ल्याएकाले होइन र?
हो
हजुरले त अब
होइन होइन हजुर,
त्यस्तो पाइन्छ।
यो एरियामा सबै घर हो नि त, यो एरियामा सबै घर थियो नि त।
हजुर, यहाँ बगाइदिएको धेरै दिन गर्नु भयो। पोखराको त रहेछ, हेर्नु त कति फरक
यो ढुङ्गे धारो है।
हिँड्दै आउने रमाइलो लाग्छ नि हिँड्न।
हो सही हो। अनि हो, स्वास्थ्यलाई नै फाइदा होइन, पैसालाई नि फाइदा हो।
एक्सर्साइज पनि हुन्छ।
यहाँ माथिबाट अब यो सुप्राङ भयो
हजुर, यो सुप्राङ हो हजुर। हो, अब यहाँबाट 1 घन्टा त्यहाँ थैलाघर पुग्न लाग्छ होला सुप्राङदेखि।
तपाईँको सुप्राङबाट ऊ हो तपाईँको
ए हजुर
अब यताबाट
हजुर, हेर्नु यो बसमा जानु र हामी हिँड्दै जानु उस्तै उस्तै हो। त्यहाँ भेटाएको अहिले यहाँ भेट्यो।
एउटा ठाउँ हामी गाडीमा हिँडेको
हजुर हजुर सही हो।
हिँड्न पर्दैन यार।
अगाडि हामी आउँदा त्यो बुढाको माथि त्यो पहिरानिर थियो त्यो गाडी होइन, हामीले बोबा यहाँ माथि भेटाएको के। हो, फेरि दिन पनि राम्रो छ क्या आजको। बहिनीहरूले खर्च बोकेर पनि हिँडेछन्। यो पारिपट्टि देखिने गाउँ चाहिँ सुप्राङ हो।
सुप्राङमा हो।
हो
बिल्डिङ त यस्तो जसको मान्छे आयो
हो त। अनि यो त पुरै गाउँ, यसमा त टन्नै घरहरू थियो कि यो एरियामा चाहिँ पुरा त्यो परार सालको उसले चाहिँ बाढीले तहसनहस बनाएको नि त यसमा।
मान्छे पनि बगाएको के अरे।
अनि कति मान्छे बगायो, कति मान्छे मरे यसमा, कतिको त शवहरू अझै भेटिएन होइन।
जे होस् राम्रो फेसिलिटी रहेछ त्यसमा। है झ्यापमा हिँडेको क्या मान्छे। मैले यो सिगरेटको धुवाँ यति चाहिँ
मलाई नि बिरामी हुन्छु म नि,
भुटेर बर्बाद हुन्छ।
हो,
केटी मान्छे
घर अगाडिबाटै गइरहेको कि पहिरो।
यो खन्ने बेलामा सुरुमा बाटो त्यो सानोले खन्यो ठुलैले खन्यो नै ठुलो मतलब त्यो नेपाल विकास नहुनुको यतिको घाम लाए पनि ढोरपाटनमा ज्याकेट लाउनु पर्छ होला है,
हजुर, ठुलैले खनेको भाइ। घर त पर्दैन होला यतिको हामीलाई।
पर्दैन
बेलुकी पख त पर्छ, अहिले चाहिँ पर्दैन होला।
हजुर। कि कस्तो
जाडो हो।
जाडो हुन्छ युरोपमा,
हजुर
स्याउहरू हुन्छ होला त्यसमा।
एकदम।
पोर्चुगलतिर नि हुनुपर्छ, राम्रो हो नि त।
यो चाहिँ सुप्राङको पुल हो, यो चाहिँ सुप्राङ वारिपारी गर्ने नि भाइ।
हजुर
यता तरेर पारी पारी जाने थियो।
रोड नआउँदै सबै परेको थियो जस्तो थियो।
ए हो, यो सब बगर बनाएको, पुरै बस्ती घरहरू थियो कि यसमा चाहिँ।
यो एरियामा।
यहाँ त खोलो नि खासै ठुलो रहन्छ कि साइड साइडबाट उम्लेर आउने
अनि पानी आयो भने
हिँड्नै त्यत्रो निक्लेर। के हो भेट हुने अनि भेट भयो त यहाँ।
जाम्न।
यो ठाउँमा गएर भिडियो बनाएको बुढी तर्न लागेको सिकारा रक्सीतिर जाम्ला। जब यतना आए भिडियो छैन नि। यो बाहुबलीको सुटिङ गर्दा बाहुबली वानको छ नि, होइन है? गएर थाप्दिन्छ जस्तो छ है।
कस्तो छ
होइन,
हजुर? यो के होला यो?
सुँगुर पाल्नु
होइन, यो घरै होला कसैको। यो चाहिँ यो डाँडो माथि छ कि गाईथरी भन्ने, यो डाँडो माथि उताबाट छ, अलि माथिबाट छ यो यहाँ।
बाटो कता छ? रिल देखाउँछन् कि खतरा जादु देखाउँछन्। यसले नि हामीसँगै परेको सरको छोरा
ल जी पाएँ मान्छे।
फेरि एकदम दिमागले पढ्दै जस्तो नि गर्ने है, हल्ला पनि नगर्ने कि। घरमा पनि एकदम पढ्छु भन्नुहुन्थ्यो कि। गीत फेरि एकदम राम्रो गाउँछ कि हेर्नु।
अनि
हिजो आज केटाहरूले म पनि आएको थिएँ
हजुर
ट्राई, यहाँ गाडी चलाउन सकिने रहेछ कि रहेछ भनेर ट्राई गरेको, सकिने रहेछ भिनाजु उताको बाटोमा कि। अनि काना बजारदेखि त्यो जुक्जा खोला माथि चेन्ज गर्न त हुन्छ, 16-17 हजार खर्च आएको थियो कि। कसले गर्दा भने माथि होइन भिनाजु,
यही पारीको हो यो फल्ले घर भन्ने, यही पारी हो यो। यो जुन देखिरहेछ नि यही हो फल्ले घर भन्ने।
कसले गर्छ नि त्यहाँ।
त्यही फल्याकै घरको भएको कारणले गर्दाखेरि फल्ले घर भन्नुको कारण त्यही हो कि। यो सबै काठको घरहरू हो यो। पहिला पारी पारी थियो के अरे बाटो होइन, मोटर बाटोको कारणले गर्दाखेरि वारी वारी
अहिले चाहिँ फिसिङ सेन्टरहरू बनाख लागि हो कि।
होइन, अप्ठ्यारो थियो नि त बाटो, उता भिरालो बाटोमा खोल्छ नि त पानीले, त्यही भएर।